यादवजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी गर्दाखेरि नेपालको बारेमा के भन्नुभयो र उहाँले तपाईँलाई के प्रतिक्रिया दिनुभयो?
अब के हो, मूल कुरा त के हो भन्दाखेरि नेपाल र भारतको मित्रता, नेपालमा शान्ति र समृद्धिका लागि, विकास र समृद्धिका लागि भारत नेपालको एउटा ठुलो सहयात्री बन्न सक्छ र भारत र नेपालले मिलेर विकासका साझेदारी गर्दै, सहकार्य गर्दै दुई देशको सम्बन्धलाई अब समृद्धि र विकासका लागि अगाडि बढ्नुपर्छ र परस्पर मित्रता र सद्भाव चाहिँ के छ भन्दाखेरि परस्पर समानता र मित्रतामा आधारित हुनुपर्छ भन्ने कुराहरू नै भएको हो।
त्यसमा भारतीय प्रधानमन्त्रीले नेपालको विकासमा सक्दो सहयोग गर्छु भनेर भन्नुभएको छ हरेक ठाउँमा। अब नेपालले विकासमा प्रगति गर्नुपर्छ भन्ने उहाँको तर्क आएको छ।
निश्चित रूपमा भारतका प्रधानमन्त्रीले नेपालमा विकास, समृद्धि, शान्ति र लोकतन्त्र नै अगाडि बढोस् भन्न चाहेको मैले पाएँ।
त्यसो भए लोकतान्त्रिक मूल्य र मान्यतामा भारत अडिग छ अहिलेको अवस्थामा, तपाईँलाई थाहा छ। लोकतन्त्र सुरक्षित भए सम्बन्ध प्रगाढ हुन्छ भनेर भारतीय प्रधानमन्त्रीले बताउनु भएको छ। अब सम्बन्धको कुरा गर्दाखेरि
होइन, त्यो त भारतको घोषित नीति नै हो।
अब नेपालको राजनीति मुद्दा भारतले छोडिदियो,
अब भारतले नै नेपालको राजनीति गरिदिने हो भने नेपाली नेताहरू त कहाँ जाने?
तर विगतमा तपाईँहरूले भारतलाई गुहार्नु हुन्थ्यो नि त, नेपालमा संविधान संशोधन गर्नु पर्यो भने हरेक राजनीतिक विषयवस्तुमा तपाईँले भारतलाई तान्नुहुन्थ्यो।
क्या त्यस्ता कुराहरू नगर्नुहोस्। अब तपाईँलाई अब हामीले आन्दोलन गरेर तपाईँहरूले फेरि के हो भन्दाखेरि नि, यो मिडिया जगत, त्यसमा पनि खसवादी मिडियाहरू अत्यन्त पित्त पत्रकारिता र घृणित काम गर्छन्। काङ्ग्रेसको जन्म भारतमा हुने, भारतीयले जन्माउने, कम्युनिस्टहरूको जन्म भारतमा हुने, भारतले जन्माउने, अनि यहाँ दौडा सुरुवाल लगाएर मधेसी विरोधी नारा लगाउने, अनि म तराईमा पुगेपछि राजस्थानको ड्रेस लगाउने, राष्ट्रवादीहरूको खोक्रो राष्ट्रवाद पनि उदाङ्गिएको छ कि अब धेरै कुरा नगरौँ।
तर भारतीय प्रधानमन्त्री र नेपालका प्रधानमन्त्रीले छ नि जुन ड्रेस लगाउनु भयो नि मिथिलामा पुगेर, जानकी मन्दिरमा पुगेर, त्यो मिथिला ड्रेस होइन उपेन्द्र यादवजी।
त्यो मिथिलाको ड्रेस होइन, तपाईँलाई याद राख्नु। त्यो मिथिला सुन्नुहोस् पहिला, पहिला सुन्नुहोस् र अरूलाई पनि सुन्न दिनुहोस्। त्यो ड्रेस मिथिलाको होइन, मधेसको होइन, नेपालीको होइन, त्यो ड्रेस राजस्थानको हो।
त्यसो भए दुवै प्रधानमन्त्री लगाउनु भएको ड्रेस राजस्थानको हो।
राजस्थानी ड्रेस नेपाली प्रधानमन्त्रीले राजस्थानी ड्रेस जुन मुटाउमा बाँध्नुभयो नि उहाँले, त्यो मिथिलाको पनि होइन, मधेसको पनि होइन, नेपाली पनि होइन, त्यो राजस्थानको ड्रेस हो। राजस्थान भारतमा पर्छ।
त्यसो भए राजस्थानको ड्रेस लगाउनु हुँदैन भन्ने छ र अहिलेको अवस्थामा नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि।
यी खोक्रा राष्ट्रवादी कुरा गरेर हुँदैन। होइन, त्यो लगाउनु नलगाउनुहोस् मैले भने होइन, तर खोक्रो नक्कली राष्ट्रवादी ढ्वाङ किन रच्ने, ग्राउन्ड रियालिटीमा आउने नि।
तर पनि उपेन्द्र यादवजी, नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ, मलाई थाहा छ।
होइन, अत्यन्त राम्रो मात्रै होइन, म त अत्यन्त राम्रो उदाहरणीय यो दुनियाँमा यो दुई देश मुलुकको सम्बन्ध हुनुपर्छ भन्ने पक्षमा।
तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीकै अगाडि प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले जुन किसिमको कुरा राख्नु भयो नि, त्यो त विवादित भयो नि अहिले आएर।
कुनै विवादित होइन, त्यहाँको वस्तु स्थिति राखेका हुनुहुन्ने। वस्तुस्थिति राख्दा कहीँ विवादित हुन्छ?
होइन, विदेशी पाहुनालाई बोलाएर आफ्नो आन्तरिक कुरा गर्न मिल्छ र उपेन्द्र यादवजी?
विवादित त केन्द्र सरकारले गर्यो। अब सुन, अब मुख्यमन्त्रीले प्रदेशले आन्तरिकै कुरा गर्छ, अन्तर्राष्ट्रिय कुरा गर्दैन। अर्को कुरा केन्द्र सरकारले अति गरेको छ त्यहाँ।
के गरेको छ भन्नु त केन्द्रीय सरकारले?
प्रदेशमा प्रदेश सरकारले स्वागत गर्ने अतिथिहरूलाई प्रदेश सरकारको दायित्व हो। चार चारवटा केन्द्रीय मन्त्री पठाएर प्रदेशको क्षेत्राधिकार र प्रदेशको चाहिँ के छ मर्यादामाथि र सङ्घीयताको भावनालाई उल्लङ्घन गर्ने कार्य त चार चारवटा मन्त्रीलाई केन्द्र सरकारले पठाएर यो देखाउन खोजेको छ कि सङ्घीयता भनेको कुरा नेपालमा हावा मात्रै हो भन्ने कुरा चाहिँ आपत्तिजनक त्यहाँनिर छ। त्यो प्रादेशिकमा सरकारले सबै थोक गर्ने हो, केन्द्रमा केन्द्र सरकारले गर्ने हो, वैदेशिक मामला भयो केन्द्र सरकारले सल्टाउने हो। तर जुन प्रदेशमा नेपालकै प्रधानमन्त्रीहरू कहिले कर्नाटक जान्छन्, कहिले महाराष्ट्र जान्छ, कहिले कहाँ जान्छ, त्यहाँका प्रादेशिक सरकारले चाहिँ के छ भन्दाखेरि आतिथ्य अगुवाई गर्ने हो। तर केन्द्र सरकार त्यहाँ जाँदैन।
सङ्घीय प्रणालीको मर्म, भावना र मर्यादा र त्यसका चाहिँ के छ भन्दाखेरि क्षेत्राधिकारलाई समेत केन्द्र सरकारले, सङ्घीय सरकारले बुझेको हो या नबुझेको हो, त्यो चाहिँ के छ भन्दाखेरि उल्लङ्घन गरेका हुन् र अमर्यादित काम गरेको हो चार चारवटा मन्त्री पठाएर।
तर मुख्यमन्त्रीको अभिव्यक्तिलाई लिएर कतिपय कूटनीतिज्ञहरूले के भनेका छन् भन्दाखेरि यो गलत भयो, गलत परम्परा भयो, त्यसो नगरेको भए हुन्थ्यो भनेर।
त्यो तपाईँलाई गलत लागेको हुन सक्छ, त्यसलाई सुन्नुहोस् न पहिला, तपाईँलाई गलत लागेको हुन सक्छ, नलागे पनि तपाईँको सुन्नुहोस् न, तपाईँको नलागे पनि जसको लागि तपाईँ वकालत गर्नुहुन्छ लागेको भन्नुपर्छ तपाईँले।
होइन, मैले भनेको होइन, नेपालका टप पर्सनालिटीहरूले भनेका छन्, पूर्व परराष्ट्र मन्त्रीहरूले भनेका छन्, परराष्ट्रविदले भनेका छन्। उपेन्द्रजी, होइन, मैले त देश र जनताको लागि बोलेको छु।
है सुन्नु न, देशै जनता त मधेस पनि देशै हो, जनता नै हो, नेपालकै।
होइन, मधेसी जनताको लागि अथवा मधेसको लागि ऋषि धमलाले धेरै बहस गरेको छ नि उपेन्द्रजी।
सुन्नुहोस् न, यो बकमपुस्रे कुरा नगर्नुहोस् न, यो बकमपुस्रे कुरा कति गर्नुहुन्छ?
म पनि त गएको थिइनँ अभिनन्दन समारोहमा।
पहिलो कुरा त के हो भने मधेस पनि नेपालै भित्र पर्छ, त्यो पनि देशैको अङ्ग हो, त्यहाँका जनता पनि जनता नै हुन्, दौड लाउने मात्रै जनता होइनन्, ती पनि जनता हुन्। यसरी विभाजन रेखा नकोर्नुहोस् न।
हामीले विभाजनको रेखा कोर्न खोजेको होइन,
होइन हो, तपाईँहरूको जुन मानसिकता छ, सुन न, तपाईँहरूको जुन मानसिकता छ, जुन चरित्र छ, जुन सोच छ, जुन माइन्ड सेट छ, त्यसले विभाजन रेखा कोर्ने काम गरेको छ।
हामी त सबै मिलेर जानुपर्छ, मधेसमा विकास हुनुपर्छ, देशमा विकास हुनुपर्छ। अब कसैले पनि कोर्न सक्दैन उपेन्द्रजी विभाजनको रेखा, किनभने सबै मिलेर जानुपर्छ देशमा विकास र समृद्धिको लागि। योगदान छ।
र अर्को कुरा होइन, जुन मधेसको दशा छ अहिले पनि आन्तरिक उपनिवेश जस्तो छ मधेस। अहिले पनि मधेसका भाषा, वेशभूषा, संस्कृतिको राष्ट्रिय मान्यता छैन। अहिले पनि मधेसी जनता अनुभूति गर्न पाएका छैनन् कि यो देश त हाम्रो हो तर राज्य हाम्रो भन्ने अनुभूति गरेका छैनन्। देश हाम्रो तर राज्य अर्काको भन्ने अनुभूतिमा बाँच्न विवश भएका मधेसी जनतालाई यो खोक्रो नाराले अगाउँदैन। त्यहाँको यथार्थता, त्यहाँको वस्तुस्थितिलाई हल गर्नुपर्ने हुन्छ राज्यले। अहिले केही पनि समाधान भएको छैन, यो कुरा राम्रोसँग बुझ्नुपर्छ।
तर त्यहाँको जनताले अधिकार त प्राप्त गरिसकेन उपेन्द्रजी।
त्यहाँ सुन्नु हेर्नुभयो कहाँ जनताले अधिकार प्राप्त गरे? के मैथिली भाषाको मान्यता नेपालको संविधानमा भयो? के मधेसलाई 5 टुक्रा बनाएको जनताले बिर्सियो? के मधेसको जनताले नागरिकता पाए? के मधेस जनताले चाहिँ राजकीय प्रशासनिक संरचनामा बराबरीको हक पायो? के मधेसको संस्कृतिलाई नेपाली संस्कृतिको रूपमा मान्य भए? के पायो मधेसको जनताले?
मधेसको जनताले अधिकार पाए, अब विकास र समृद्धि हुनुपर्छ, त्यहाँ सडकहरू बन्नुपर्छ राम्रोसँग, हेल्थ र एजुकेसनमा क्रान्ति हुनुपर्छ मधेसमा।
मक्का कहाँको अधिकार भयो? के भने यी अधिकारको कुरा होइनन्। मधेसका जनताले मात्रै होइन, पहाडका, सुन्नुहोस्, पहाडका आदिवासी जनजाति या पिछडिएका वर्गहरूले उनीहरूको पहिचान पाए। विपन्न वर्ग, गरिब वर्गहरूले, किसान मजदुरहरूले बाँच्ने आधार पाए। खालि बोक्रे नारा खोक्रे नारा लगाएर दुनियाँलाई चाहिँ धोका दिने काम यहाँ भइराखेको छ। त्यसले चाहिँ राष्ट्र बन्दैन। राष्ट्र निर्माण गर्नका लागि सम्पूर्ण राष्ट्रियताहरू, सबै जनजाति, मधेसी, आदिवासी, खस, आर्य, अनि त्यसपछि चाहिँ के छ भन्दाखेरि दलित, अनि विकट क्षेत्रमा बस्ने, सुगम क्षेत्रमा बस्ने सबैलाई सन्तुलित रूपमा राज्यले चाहिँ के छ भन्दाखेरि एकसाथ लिएर जान सक्नु। एउटालाई काखा एउटालाई पाखा पार्नुमा चाहिँ के छ भन्दाखेरि यो दोस्रो दर्जाको नागरिकको जस्तो व्यवहार गर्नुहुन्छ।
किनभने मधेसमा विकृति छ, अन्याय छ, अत्याचार छ, शोषण छ, त्यो कुरा मान्न म तयार छु।
काठमाडौँमा छैन, तपाईँलाई काठमाडौँ देख्नु भएको छ?
कुरीति छ उपेन्द्रजी, दाइजो प्रथा छ, बोक्सी प्रथा छ।
सुन्नु न, काठमाडौँमा सबभन्दा बढी अपराध नेपालमा काठमाडौँमा हुन्छ। सबभन्दा बढी गरिबका बच्चाहरू अहिले जानु भने बिहान बिहानै पोलिथिन त्यो नालीमा चाहिँ के छ भन्दाखेरि खोजिराखेका हुन्छ। अब पेटीमा लाखौँ बच्चा सुत्छ काठमाडौँमा, त्यो देख्नुहुन्न।
त्यसो भए अब मधेसको विकास आजको आवश्यकता होइन र?
देशको विकास, मधेसको विकास, साथै प्रदेशको विकास आजको आवश्यकता हो र विकासको नाममा खोक्रो नाराले निर्माण हुँदैन। विकास निर्माण लगानी गर्नुपर्छ राज्यले।
Thank you so much उपेन्द्रजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो सङ्घीय।